ओ भाइ, पर जानु। औ, पानी ल्याइदे त यता। ल छिचिमेराहरू, ल है साथीहरू, यति धेरै यता नआउनु न, पर जानु। ल है छिचिमेराहरू साथीहरू, ल यसलाई चाहिँ हामी पहिले सानोमा सानो हुँदाखेरि यसले पुरा तेलमा खारेर खाइन्थ्यो। आज यस्तो बाक्लो छ, अलिक अँध्यारो छ र देखिएको छैन। यो भुइँतिर ल यस्तो बाक्लो छ। ल यहाँ हाम्रो सानो भाइ चाहिँ उफ्रेको उफ्रै छ। पर जानु, पर जानु, चिलाउँछ हौ, पर जानु। ल माथि पुरा उडिरहेछ, कताबाट कसरी आयो ल हेर्नु, पुरा उडिरहेछ, राम्रोसँग देखिएको छैन, अँध्यारो छ र। छिचिमेराहरू, यो लिम्बू भाषाबाट निङमा पनि भन्छ यसलाई। बिहान माटो मुनि बसेको हुन्छ, माटोको डल्लोतिर। बिहान बिहान यसो हामी सानो हुँदाखेरि यसले पुरा तेलमा खारेर खान्थ्यौँ। यति धेरै छ साथीहरू, हेर्नु यी भुइँमा यत्तिकै छ, टन्नै छ। यस्तो बाक्लो छ यी किराहरू, हेर्नु साथीहरू। यता पो अलिक बाक्लो रहेछ, यत्तिकै बाक्ला छन्, यति धेरै। अलिकति अँध्यारो अँध्यारो छ र देखिएको छैन राम्रोसँग। हेर्नु है साथीहरू, यति धेरै छ किराहरू। बिहानको समयमा चाहिँ यो माटो मुनि बसेको हुन्छ, माटोको डल्लोतिर। कोही यतिको कमिलाको दुलाभित्र बसेका हुन्छन्। यसले पुरा हामी बच्चामा सानो हुँदाखेरि पुरा भुटेर खाइन्थ्यो, तेलमा खारेर पखाल्यो, पखालेपछि तेलमा खारेर पुरा खाइन्थ्यो। अहिले पनि खाइन्छ, खानेले खान्छ, म पनि खान्छु अझै पनि। यसलाई धेरै मिठो हुन्थ्यो, तेलमा खारेर राम्रोसँग तेलमा भुटेर खायो, धेरै मिठो हुन्छ।